19 वर्षको युवाले $100 ऋण गरेर थालेको बिजनेस अहिले 72 बिलियन डलरको भयो। नमस्ते, सम्पूर्ण नेपालीमा सफलता भन्ने मुख्य उद्देश्य बोकेर निर्माण गरेको यो च्यानलमा तपाईलाई स्वागत गर्न चाहन्छु। म हुँ मिलन। आजको भिडियोमा म तपाईलाई अमेरिकाको एउटा पार्सल डेलिभर कम्पनी युपिएसको बारेमा केही इन्फर्मेसनहरू सेयर गर्न जाँदैछु। युपिएस भनेको अमेरिकाको पार्सल डेलिभरी गर्ने एउटा कम्पनी हो। नेपालमा भन्ने हो भने कुरियर जस्तो बिजनेस। युपिएस 1907 सालमा चाहिँ अमेरिकाको जेम्स ई क्यासे भन्ने एउटा युवाले 19 वर्षको उमेरमा थालेको बिजनेस हो। सुरुमा पैसा नभइसकेपछि $100 ऋण गरेर थालेको यो बिजनेस, सामान डेलिभरी गर्ने, पार्सल डेलिभरी गर्ने बिजनेस चाहिँ सुरु सुरुमा डेलिभरी गर्ने साधन नभएको बेलामा चाहिँ बाइसाइकलको सहायताले चाहिँ सामानहरू डेलिभर गरिरहेका थिए। त्यसपछि बिजनेस चाहिँ बढाउँदै लिएर गए र अहिले 2020मा आइसकेपछि चाहिँ विश्वको एकदमै ठुलो पार्सल डेलिभरी सर्भिसको रूपमा युपिएस चिनिन थालेको छ। आजको यो भिडियो मैले बनाउनुको मुख्य कारण भनेको नेपालमा पनि यस्ता किसिमका डेलिभरी सर्भिसहरूको सम्भावना एकदमै रहेको छ भन्ने कुरा तपाईलाई जानकारी दिनको लागि यो भिडियो बनाएको हो। अहिलेको यो इन्टरनेटको जमानामा नेपालमा पनि अनलाइन स्टोरहरू, अनलाइनबाट सामान डेलिभर गर्ने कम्पनीहरू एकदमै तीव्र गतिमा बढिरहेका छन्। यसको अर्थ युपिएस जस्तै नेपालमा पनि एउटा पार्सल डेलिभरी सर्भिस हामीले खोल्न सकियो भने एकदमै कस्टमरलाई गतिलो सर्भिस दिने, सामान सही समयमा डेलिभर गराउने, एकदमै सुरक्षित तरिकाले डेलिभर गराउने खालको सर्भिस यदि हामीले नेपालमा पनि खोल्न सक्यौँ भने नेपालमा पनि एउटा सफल बिजनेस बनाउन सकिन्छ। त्यसैले तपाईँ यदि बिजनेस के गर्ने होला, कसो गर्ने होला भनेर सोचिरहनु भएको छ भने, बिजनेस त गर्न हुन्थ्यो तर पैसा छैन, के गर्ने होला, कसो गर्ने होला भनेर यदि एक्सक्युज गरिरहनु भएको छ भने तपाईँले युपिएसको जेम्स ई क्यासीको उदाहरणसहित केही एउटा बिजनेस सुरु गर्न सक्नुहुनेछ। पैसा नभएर बिजनेस सुरु नगर्ने होइन, एउटा भिजन, आइडिया, मिसन तपाईँमा हुनु जरुरी छ। यदि हामीमा मिसन, भिजन भयो भने हामीले पैसाको अभावले गर्दा बिजनेस गर्न नसक्ने भन्ने हुँदैन। तपाईँले पनि बिजनेस सुरु गर्न सक्नुहुन्छ। तपाईँले पनि आफ्नो केही आइडिया लगाएर बिजनेस सुरु गर्न सक्नुहुनेछ। त्यसैले अहिले अनलाइन स्टोरहरूबाट सामानहरू किन्ने मानिसहरू एकदमै बढिरहेको यो अवस्थामा हामीले एउटा delivery service, parcel delivery service अथवा कुरियर एउटा निर्माण गरेर चाहिँ नेपालमा सामानहरू सुरक्षित तरिकाले कस्टमरसम्म पुर्याउने यस्तो किसिमको बिजनेस हामीले बनाउन सकियो भने नेपालमा सक्सेस हुन सक्ने सम्भावना एकदमै रहेको छ। त्यसैले बिजनेस तपाईँ गर्दै हुनुहुन्छ भने यो डेलिभरी सर्भिस बिजनेस पनि एउटा रेफरेन्सको रूपमा लिन सक्नुहुनेछ। अन्तिम समयसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस च्यानलमा म बिजनेस आइडिया, स्किल, मोटिभेसन अनि राइट इन्फर्मेसनहरू सेयर गर्दै जानेछु। यदि यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला, ताकि मैले भिडियो बनाउने बित्तिकै सबैभन्दा छिटो यस्ता किसिमका महत्त्वपूर्ण इन्फर्मेसनहरू, भ्यालुएबल इन्फर्मेसनहरू चाहिँ तपाईँ सामु पुगोस्। अर्को भिडियोमा छिट्टै भेट्ने बाचा गर्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँको आजको दिन सुख रहोस्, सफल रहोस्।